कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कन्टिन्यू ताली मार्फत चाहिँ विमोचन कार्यक्रमलाई सफलता दिन म हार्दिक अनुरोध गर्दछु।
एकैछिन है।
त्यसै गरी कक्षा 2 को पनि सोही अनुसार चाहिँ विमोचन गरिदिनु हुन मालिका सोही अनुसार चाहिँ विमोचन गरिदिनु हुन म हार्दिक
हुन्छ।
भन्ने हाम्रो अपेक्षा पनि छ। र पाठ्यक्रमलाई एकदम सरल तरिकाले चाहिँ प्रस्तुतीकरण रूपमा राखिएको छ। यहाँलाई माथि चाहिँ नेपाली प्याराग्राफमा छ, तल खाम भाषामा छ, त्यसलाई ब्राकेट कोष्टकमा राखिएको छ र प्रत्येक पाठको अन्तिममा चाहिँ शब्दार्थद्वारा त्यसलाई चाहिँ स्पष्ट बनाउने प्रयास गरिएको छ। र मालिका गाउँपालिकाको थोरै मैले अघि नै भनिसकेँ, यो थोरै भाषालाई संरक्षण अन्य विषयवस्तुहरूलाई हामीले यो किताबमा सानो पाठ्यपुस्तकमा हामीले चाहिँ समेट्ने जमर्को गरेका छौँ। विद्यालय स्तरमा सम्पूर्ण विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो पाठ्यपुस्तक अध्ययन गरेर चाहिँ आफ्नो व्यक्तिगत जीवन र आफ्नो।
थियौँ र यसलाई हाम्रो मालिका गाउँपालिका विशेष गरी हाम्रो अध्यक्षज्यूले अलि बढी चासोका साथ लिएको हाम्रो हेमराज काफ्ले सर प्रमुख प्रशासकीय अधिकृत हुँदाखेरि हो। यो मानेमा पनि आज हामी एकदम गौरवको अनुभूति गरिरहेका छौँ कि जब हाम्रो स्थानीय मौलिकताको नै हामी जानकार हुँदैनौँ, हामीले हाम्रा बालबालिका हाम्रा समुदायलाई त्यो बारेमा सूचित गराउन सक्दैनौँ, तब हामी अरू बाहिरी कुराहरूमा मात्रै फोकस गर्न कदापि समर्थ हुँदैनौँ। र यसमा अलिकति फरकपन हाम्रो अध्यक्षज्यूले पहिला हाम्रो यस्तै कार्यक्रम भएको थियो सुरुवातमा यो एउटा मसौदा निर्माण गर्ने सन्दर्भमा, र हामी आज यो अवस्थामा आइपुग्दा त्यतिखेर हामीले पनि यो दुईवटा भाषामा राख्दा उपयुक्त हुन्छ। अझ राम्रो त स्पेसल्ली खाम भाषामै मात्रै तयार गर्न सकिन्थ्यो, तर अलिकति हाम्रो यो समुदायमा चाहिँ विभिन्न जात जातिका बालबालिकाहरू अध्ययन गर्ने हुनाले समस्या आएको देखिन्छ। किन भन्दा हाम्रै विद्यालयमा पनि लगभग 80% बालबालिकाहरू दलित हुनुहुँदैछ। अहिले सामुदायिक विद्यालयमा यहाँहरूले।
शिक्षा अधिकृतज्यू लगायत सम्पूर्ण विद्यालयका प्रबन्धक लगायत यहाँका स्थानीय बुद्धिजीवी व्यक्तिहरूबाट हाम्रो चाहिँ यो एक खालको चाहिँ एउटा योजनाबद्ध तरिकाले चाहिँ आज हामीले चाहिँ एउटा सानो हाम्रो पढाइले चाहिँ आज बिमोचन गर्न पाएका छौँ। यसमा म अत्यन्त खुसी छु, किनभने कुनै पनि अब देश अथवा राज्य, स्थानीय ठाउँ जुनसुकै ठाउँमा पनि आफ्नो एउटा लोकल एउटा प्रोडक्ट र त्यहाँको चाहिँ अब सर्वसाधारण भाषा संस्कृतिलाई चाहिँ एउटा बचाउन सकिन्न र त्यसलाई भरपुर प्रयोग गर्न सकिन्न तबसम्म हामी विश्व इतिहासमा हेर्दाखेरि चाहिँ जुनसुकै ठाउँमा पनि एउटा जसले त्यसलाई चाहिँ परिचालन गर्न सक्यो र अब त्यो चिजको एउटा महत्त्व र एउटा आर्थिक उन्नति, भौतिक हरेक कुरामा चाहिँ राज्यलाई टेवा पुग्ने हिसाबले चाहिँ यो।
गाउँपालिकाका चाहिँ डाँडाकाँडा, यहाँका चाहिँ रीतिरिवाज, पर्यटन स्थल र चाहिँ धार्मिक स्थलहरूको थाहा छैन। हामीले चाहिँ एकैचोटि जनकपुर, काठमाडौँ होइन, यिनीहरूलाई चाहिँ लिएर चाहिँ हामीले पढाइ गर्दै आएको अवस्था रहेको छ। अझ बोर्डिङमा हेर्ने हो भने त हामीहरूको यहाँ स्थानीय स्थिति अथवा स्थानीय रीतिरिवाजको कुरै नगरिकन एकैचोटि अमेरिका, लन्डन, कता कताका कुराहरू हामीले पढाइ गरिरहेका छौँ। यसले गर्दा हाम्रो समाजमा चाहिँ के देखिरहेको छ त भन्दाखेरि चाहिँ हाम्रा गुरुहरूप्रतिको सम्मान, बाबुआमाप्रतिको सम्मान र आफ्ना चाहिँ समाजमा चाहिँ मान्यजनहरूलाई चाहिँ गर्नुपर्ने आदर सत्कारहरूको चाहिँ क्षयकरण हुँदै गएको चाहिँ हामीले पाएका छौँ। र अहिलेको चाहिँ वर्तमान परिस्थिति हेर्ने हो भने पनि र अहिले देशको अवस्था पनि हेर्ने हो भने मान्छेहरू यहाँ पढेर हाम्रो देशमा केही छ र यहाँ केही गर्नुपर्छ भन्ने भावना, देशप्रेमको भावना, समाजप्रतिको भावना, आफ्ना बाबुआमाप्रतिको भावना, यो सबै क्षयीकरण हुँदै मान्छेहरूले एउटा मात्रै उद्देश्य के हेरेको छ भनेदेखि आफ्नो कसरी हुन्छ धन आर्जन गर्ने र सुख सहयोग हेर्ने खालको चाहिँ परिस्थिति अहिले देखिएको छ। र यसलाई चिर्नको लागि हामीले चाहिँ विगतदेखि म आउनुभन्दा अगाडिदेखि पनि हाम्रा श्रद्धेय अध्यक्षज्यूले चाहिँ प्रयास गरिरहनु भएको थियो र अघिल्लो आएकोमा पनि हामीले मगर खाम भाषाको सम्मेलन गरेकै हो, सम्मेलन पनि गरेका थियौँ। र त्यसलाई निरन्तरता दिँदै त्यसलाई चाहिँ स्थानीय स्तरमा अथवा विद्यार्थीको चाहिँ हात हातमा पुर्याउनको लागि हामीले चाहिँ स्थानीय पाठ्यक्रम भनेर चाहिँ एक तिनको चाहिँ पुस्तकहरू छपाई गरेका छौँ। पहिला हामीले चाहिँ यहाँ सम्बोधन गर्दा अलिकति दुविधा के देखिएको थियो भने सबै चाहिँ मगर खाम भाषामा हुँदाखेरि यो पाठ्यक्रम चाहिँ अलिकति त्यति अलिक कता कता खल्लो हुन्छ कि जस्तो पनि लागेको थियो। पछि अध्यक्षज्यूले प्रश्न पार्नुभयो, त्यो चाहिँ नेपाली र चाहिँ मगर खाम भाषामा चाहिँ दुवै भाषामा प्रकाशित हुन्छ भन्नुभयो। अब जो खाम भाषा बोल्ने समुदाय अथवा समुदायका बच्चाहरू हुनुहुन्छ उहाँलाई आफ्नो भाषाप्रति गौरव प्रेरणा लाग्नु त स्वाभाविकै छ। त्यसैमाथि पनि अन्य समुदायका चाहिँ विद्यार्थीहरू जो हुनुहुन्छ अथवा चाहिँ टिचरहरू हुनुहुन्छ अथवा हामी स्वयं पनि मगर भाषामा र नेपाली भाषामा अथवा मगर भाषामा बोलिने कुराहरू के रहेछन् त, कसरी बोलिने रहेछ त भन्ने चाहिँ एउटा कौतूहल हुन्थ्यो है। त्यसलाई पनि जान्न पाउनु भनेको यो ठुलो अवसर हो। किनभने भाषा सिक्नु र तपाईँको चाहिँ विभिन्न भाषाहरूमा बोल्न जान्नु त्यो नराम्रो चाहिँ पक्कै होइन। पहिल्यैदेखि पनि चाहिँ एउटा जयसिंह मल्लले चाहिँ 15 भाषा कि 33 भाषामा चाहिँ उनी ज्ञाता थिए भने हामी चाहिँ यहाँ जुन लोकल स्थानीय समुदायसँग हामी चाहिँ जुन मिलेर बसेका छौँ त्यो समुदायमा एकअर्काले बोलिने भाषाप्रति बोल्न पाउँदा त यसले झन् सम्बन्ध अझ राम्रो बनाउँछ भन्ने चाहिँ मैले ठानेको छु। अवश्य बनाउँछ नै, किनभने जसलाई पनि एउटा के चाहिँ चाहना हुन्छ भने त आफ्नो साथीले बोल्ने भाषा के हो, के भाषामा बोलिरहेको छ, कसरी उसँग चाहिँ बोलिने रहेछ, अथवा हामीले चाहिँ देखेका चिजहरू कौतूहल हुनु र त्यो चाहिँ शिक्षा प्राप्त हुनु पक्कै पनि राम्रो विषय हो। र अर्को कुरो यसले के गर्छ भन्नुहुन्छ भने हामीले चाहिँ पढाउँदाखेरि धेरै माथि माथिका कुराहरू चाहिँ पढाउँदै आएका छौँ। अहिलेको भाषा हेर्ने हो भने हाम्रै घर चाहिँ छरछिमेकमा पाइने चिजहरू र उत्पादन हुने चाहिँ वस्तुहरूको बारेमा पक्कै पनि त्यो कलिलो चाहिँ बालबालिकाले जानकारी पाएको हुँदैन। अहिले चाहिँ तपाईँको चाहिँ शिक्षा के अरे कृषि अधिकृत पास गरेर आइसकेको व्यक्तिलाई हेर्ने हो भने र उहाँलाई चाहिँ ल्याएर चाहिँ यहाँ बोल्न लाउने हो भने पक्कै पनि हाम्रो बारीमा फल्ने सबै चाहिँ सब्जीहरू, सबै अन्नहरूको नाम प्रष्टसँग भन्न सक्नुहुन्न होला जस्तो लाग्छ मलाई। मैले यो गरेको अन्न पढ्न जान्नु, लेख्न जान्नु मात्रै होइन, त्यसलाई व्यवहारिक रूपमा पनि प्रयोग गर्न सक्नु त्यो चाहिँ शिक्षा।
त्रुटि नै नरहने भने अब त्यो सुधारको कुरा पनि आउँथेन होइन। र अर्को चाहिँ यो भाषाको कुरा चाहिँ अब कुनै एउटा निश्चित जाति भन्दा नि एउटा क्षेत्रको कुराहरू आउँछ। र हामी अब संस्कृत पढ्यौँ र अहिले त्यति बेला त हामीलाई के भन्नुहुन्थ्यो भने यो बाहुनले पढ्ने चिज हो, जबरजस्ती पढायो भन्थे होइन। र अहिले मलाई के लाग्छ भने अब संस्कृतको चाहिँ धेरै कुराहरू सिक्न पाएको भए अझ मेरो ज्ञान अझै वृद्धि हुन्थ्यो जस्तो लाग्छ। किनभने यो शिक्षाको चाहिँ अब यो सुरुवाती चरण नै हाम्रो यो जुन यो पठन पाठनको चाहिँ यो जुन शिक्षालाई चाहिँ ट्रान्सफर गर्ने जुन सुरुवात भएको छ त्यो हाम्रो यो पूर्वीय सभ्यतामै हो के। यो पछिल्लोमा चाहिँ अब यो के अरे पश्चिमा सभ्यताले गर्दा चाहिँ अलिकति चाहिँ यो प्रविधि बढिया छ, नत्र भने धेरै कुराहरू यहाँ संस्कृत चाहिँ हामीले विद्यालयबाट हटाउँदाखेरि हामी धेरै कुराहरू छुटाएका छौँ। र अर्को कुरा चाहिँ यो ढिलो चाहिँ के हुँदो रहेछ भने जनप्रतिनिधिहरूलाई यो पूर्वाधारमा चाहिँ पहिलो चाहिँ अब प्राथमिकता हुँदो रहेछ। किनभने अघिल्लो कार्यकालमा पनि अब सबै बाटोमा अब हामी यो 70को सेरोफेरोमा हेऱ्यौँ भने प्रत्येक यो शिक्षक कर्मचारी त्यसपछि विदेशमा गएको सबै मान्छेले पैसा उठाएर बाटो खोल्ने थियो। र पहिला ट्र्याक मात्रै खोलिएको थियो, तर पछि चाहिँ यो सुधार गर्दै गइसकेपछि चाहिँ अब धेरै कुराहरू चाहिँ अलिकति चाहिँ अब यो पूर्वाधारसँगै जोडिने, नयाँ पनि त्यही ढङ्गले आउने, त्यसले गर्दा चाहिँ यो अलिकति चाहिँ पछि परेको हो। र हामीले चाहिँ यो मालिका गाउँपालिकाले यो शिक्षा स्वास्थ्यमा चाहिँ अलिक बढी चाहिँ जति उमा चाहिँ फोकस गर्दै गएका छौँ। र यसपालि हामी यो पाठ्यक्रम बनाएको छौँ, पाठ्यपुस्तक बनाएको छौँ होइन। र यो वर्षदेखि, यो आर्थिक वर्षदेखि चाहिँ हाम्रो 77 लाखको हामी यो विशेष अनुदानको पैसा हामी यो शिक्षाको चाहिँ यो अभिवृद्धि, गुणस्तर अभिवृद्धिको लागि स्मार्ट बोर्ड किन्ने, त्यसपछि आएर चाहिँ त्यसको चाहिँ फर्निचर बनाउनेदेखि लिएर तालिमदेखि लिएर धेरै कुराहरू छ। र आगामी वर्ष पनि हामी यसरी जान्छौँ, किनभने अब विद्यालयको भवनहरू धेरै बन्नु थियो, बनिसक्यो। अघिल्लो कार्यक्रम पनि बन्यो, हामी आएपछि पनि बन्यो, साझेदारी पनि बन्यो र हामीले छुट्टै पालिका लगानी गरेर पनि भवनहरू पनि बनाएका छौँ। र अब चाहिँ हामी शैक्षिक गुणस्तर अभिवृद्धितिर लाग्नुपर्ने हुन्छ। र जब यो तपाईँहरूले कमी कमजोरी गर्नुहुन्छ र हाम्रो पनि कमी कमजोरी हुन्छ त्यहाँनिर, र हामीले कमी कमजोरी गऱ्यो भने तपाईँहरूको पनि कमी कमजोरी हुन्छ। र अहिले हाम्रो यो एसईको रिजल्ट चाहिँ हामी हेर्दैछौँ होइन। र अर्को कुरा चाहिँ यो संस्कृति भन्ने कुरा ठुलो कुरा हुँदो रहेछ। हेर्नुहोस्, भाषा संस्कृति भन्ने कुरा यति ठुलो हुँदो रहेछ, त्यसले चाहिँ यो सामाजिक रूपान्तरणमा, सामाजिक विकासमा ठुलो प्रभाव पारेको हुँदो रहेछ। जस्तै अब यहाँ अन्य समुदायकोले नै के हो भने अब हरेक शुभ कार्यमा चाहिँ भजन गाउँछन्। अब भजन भन्ने त के हो भने हिन्दू धर्मसँग सम्बन्धित हो र अब यसलाई चाहिँ यो एउटा धर्म एउटा जातिसँग जोड्यो भने अब अरू अरू नगाने हुन्थ्यो नि त। र पछिल्लो समयमा आएर यो क्षेत्री ब्राह्मणले चाहिँ दोहोरी गीत गाउन थाले। हेर्नुहोस्, दोहोरी गीत चाहिँ अथवा पहिला झाम्रे भन्थे होइन, यो दोहोरी गीत चाहिँ क्षेत्री ब्राह्मण समुदायको होइन, किनभने यो गुरुङ मगर समुदायमा चाहिँ माया प्रीतिको कुराहरू हुन्छ नि त, सर, माया प्रीतिको कुरा हुन्छ। हेर्नुहोस्, अहिले चाहिँ अब क्षेत्री ब्राह्मणले पनि गाउन थाले, अहिले क्षेत्री ब्राह्मणको छोराछोरीले पनि लभ गर्दै बिहा गरेर लभ गर्दै बिहा गर्नु थालिसक्यो। त्यस कारणले गर्दा चाहिँ यो कुरा चाहिँ हेर्दा सामान्य देखिए पनि यो धेरै कुरा हुँदो रहेछ हेर्नुहोस् है। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी यो पठन पाठन गर्ने कुरा पनि हामीले चाहिँ सजिलोको लागि दुईटै भाषामा राखेका छौँ, एउटा खाम भाषामा राखेका छौँ, एउटा चाहिँ नेपाली भाषामा राखेका छौँ। र यो हाम्रो यो मगर भाषाहरूमा पनि विभिन्न छन्। मगर भाषामा एउटा चाहिँ मगर ढुत छ, एउटा चाहिँ यो खामपाङ छ र एउटा काइके भन्ने छ र यो एउटा पोइके भन्ने पनि आएको छ अहिले। र यो मगर समुदायमा पनि यो धुत भाषीहरूको अलिकति चाहिँ वर्चस्वको कारणले गर्दाखेरि यो खाम भाषाले पनि बिस्तारै चाहिँ त्यो अतिक्रमण गर्दै गएको छ। जस्तै यही ठाउँको नामहरू पनि, जस्तै अहिले मुरी बनाएको छ, त्यो पहिला मुरी नै, बुढापाकाले मुरी नै भन्छन् क्या, मुरी हो हेर्नुहोस् है। जस्तै यो अरिवारा भन्ने बनाएको छ, त्यो अरिवारा हो क्या, बुढापाकाले अरिवारा भन्छन् हेर्नुहोस्। अहिले पछि त्यहाँ अरि ढिलो थपिरहेको छ, पछिल्लो समयले तिमीले अरिवारा भन्छन् हेर्नुहोस्। जस्तै यो पहिला हिरी थिएन, पहिला हिरी थियो है, त्यो रिलाई the थप्दै आएको छ। त्यो फेरि के छ त भन्दा अब नेपाली भाषालाई अन्य भाषालाई डोमिनेट गर्ने र हाम्रै मगर भाषाभित्र पनि किन ढुट भाषाले फेरि खाम भाषाले डोमिनेट गरेको अवस्था छ। त्यस कारणले गर्दा त्यस्तो नहोस् र आउने पुस्ताले चाहिँ यो खाम भनेको यस्तो रहेछ, ढुट भनेको यस्तो रहेछ भनेर मगर भाषाभित्रको नि एउटा के भने यो विभेद त्यहाँ छ, त्यसलाई चाहिँ छुट्याओस् भन्ने हिसाबले पनि यो हामी लागू गरेका छौँ। र यसलाई चाहिँ भारी रूपमा ल्याउनु भएन। जस्तै हामी यो लागू गर्दै जाँदाखेरि यसलाई चाहिँ पढाउने कुरा, मूल्याङ्कन चरणलाई चाहिँ हामी त्यो विचार गर्दै जाउँला, किनभने तपाईँ हामी बसेर नै गर्ने हो है। जस्तै परीक्षालाई चाहिँ कसरी गराउने भन्ने कुरालाई अब पनि हामी बसेर सल्लाह गरौँला होइन। र हामी अब र शिक्षकको अनुपात मिलेकै छैन क्या। यसमा तपाईँहरूले पनि अलिकति ठुलो टिम ल्याइदिनु पऱ्यो हेर्नुहोस्, किनभने अब हामीले चाहिँ अलिकति चाहिँ यो कतिपय ठाउँमा चाहिँ शिक्षकहरू नपुगेको, कतिपय ठाउँमा बढी भएको अवस्था छ हेर्नुहोस्, कति ठाउँमा बन्द भएर अरू ठाउँमा पठाउनु पर्ने छ। र यहाँ के छ भने अब आफूलाई रोजेकै विद्यालयमा जानु पर्यो भन्ने छ क्या हेर्नुहोस् है। अब हाम्रो यो सेउरुङको चाहिँ एउटा विद्यालय चाहिँ बन्द भयो, त्यहाँको एकजना म्याडमलाई चाहिँ हामी यो सती आर्मीमा पठायौँ र भूमिका निर्वाह गर्ने चाहिँ तपाईँहरूले नै हो क्या। अब आफ्नो आफ्नो चाहिँ प्रतिष्ठाको लागि अब भोलि चाहिँ म हुँदा चाहिँ म चाहिँ पर भए मान्छे चाहिँ अब सामान्य शिक्षक भइन्छ कि भन्ने हिसाबले सोच्यो भने अब समस्या छ हेर्नुहोस्। हाम्रो यो शिक्षाको लगानीको हेर्ने भने अब विभिन्न तलब भत्ता, त्यसपछि चाहिँ यो के भन्छ अरे यो खाना खाजा, यो पाठ्यपुस्तक हरेक कुरा गर्दा नै 16-17 करोड चाहिँ अब यो शिक्षामा मात्रै जाँदो रहेछ क्या, नियमित गरेर।
गर्नुहोला।
अब हाम्रो चाहिँ यो सामुदायिक विद्यालयको चाहिँ अब विद्यार्थी सङ्ख्या 3100 छ। अब 3100लाई अब ल 17 करोडले भाग गरौँ त भने एउटा विद्यार्थीलाई 60-70 हजारको दरले चाहिँ खर्च हुन्छ। यो सँगसँगै फेरि के छ त भन्दा अब प्रत्येक सामुदायिक विद्यालयले फेरि के भने अब शिक्षक पाल्नु पर्ने भएको हुनाले त्यो काठ बेचेको पनि त्यही छ, दाउरा बेचेको पनि त्यही छ, अनि त्यो भजन गाएको पैसा पनि त्यही छ, गीत गाएको पैसा पनि जम्मै त्यही छ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दा हामी शिक्षालाई महँगो पनि बनायौँ र शिक्षालाई के भने अब अहिलेको हिसाबले हेर्दा गुणस्तर पनि देखिएन।